रियल मड्रिडको कल्चरल स्टाइल अफ प्ले कस्तो हो त? जस्तै अब बार्सिलोनाको हामी सबैलाई थाहा छँदैछ, टिकिटाका, पोजिसनल गेम प्ले अनि एकदम टोटल फुटबल हुन्छ होइन। त्यस्तै रियल मड्रिडको हुन्छ क्विक काउन्टर अनि ट्रान्जिसनल प्ले। बेसिकली हेर्नु पर्दाखेरि Madrid's identity is all about success, not a style of play, okay. अब कुनै पनि फुटबल टिमलाई फिल्डमा कसरी देखाउने भन्ने कुरा एउटा म्यानेजरको हातमा हुन्छ होइन। अनि फुटबलमा म्यानेजर कति टाइपको हुन्छ? दुईवटा। एउटा हुन्छ आफ्नो स्क्वाडमा भएको प्लेयरहरूको स्ट्रेन्थ के के छ हेरेर त्यही स्ट्रेन्थको हिसाबले आफ्नो टिम बिल्ड गर्ने होइन त, त्यही स्ट्रेन्थको अराउन्डमा टिम बिल्ड गर्ने। जस्तै अब जिजुले गरे, कार्लो एन्सेलोटीले गरे होइन। अब कार्लोले के गरे, भिनी अब बेन्जिमाहरू हुँदाखेरि अब त्यतिखेर त क्रुस पनि थियो टिममा, क्रुसले लङ बल एकदम राम्रो हाले, क्रुसको लङ बल हानेर भिनी र बेन्जिमाले गोल हान्थे, त्यस्तै त्यस्तै प्ले हुन्थ्यो होइन त। अनि जिजुको कुरा गर्ने हो भने जिदानेको पालोमा एकदम टिममा क्वालिटी एकदम राम्रो थियो। अब फ्रन्ट थ्री त्यस्तै बिबिसेको, मिडफिल्ड त्यतिकै राम्रो, क्रुस, मड्रिज एन्ड कासिमिरोको एकदम प्राइम चलिरहेको, डिफेन्सहरू रामोसहरूको त्यस्तै, नाभास गोलकिपरमा त्यस्तै होइन। जिजुको पालोमा के थियो, जिजुले पास टु रोनाल्डोवाला फिलोसफी चलाएको थियो जुन एकदम काम गरेको थियो, जसले गर्दा थ्री पिट पनि जितेको थियो होइन रियल मड्रिडसँगै। अनि अर्को टाइपको कोच हुन्छन्, आफ्नो स्ट्रेन्थ के छ, कोचको स्ट्रेन्थ के छ भनेर हेर्ने, त्यही कोचको स्ट्रेन्थको अराउन्डमा टिमको प्लेयरहरूलाई बिल्ड गर्ने। जस्तै कि अहिले जाबी अलोन्सोले गर्न खोजिरहेछन्। जाबी अलोन्सो एकदम टप कोच हो, माने मैले, त्यो एकदम भर्सटाइल छ, सबलाई थाहा छैन। बट के रियल मड्रिडसँग यस्तो प्लेयरहरू छन् जुन चाहिँ जाबी अलोन्सोको फिलोसफीलाई एड्याप्ट गर्न सक्छन्? अब हेरौँ मड्रिडसँग को को छ, अन the बल राम्रो भएको प्लेयरहरू को को छन्। अब जस्तै अब अहिले त ट्रेन्ड छन् होइन, मड्रिड पनि छन्, तर मड्रिड बुढो भइसके, 30 40 38 40 वर्ष कति भइसक्यो होइन। अर्को छन् नयाँ साइनिङ डिन होसेन। डिन होसेन भर्खर डेब्यू गर्दैछन्, खेले एकदम राम्रो पर्फर्मेन्स दिएको थियो हिजो पनि होइन। बट अन the बल एकदम टप छन्, बल क्यारी गर्ने, पासिङ, लङ बल एकदम राम्रो छ, क्रसहरू एकदम राम्रो छ होइन। अनि अरू को छन्, आर्दा गुलर छ, बट आर्दा गुलर अहिले त्यति राम्रो पर्फर्मेन्स दिएको छैन। अन्डर आन्सोलोटी सुरु सुरुमा त्यति धेरै चान्स पाएको थिएनन्, बट पछि पछि भएपछि चान्स पाएको थिए, तर त्यति राम्रोसँग देखाउन सकेका छैनन् होइन। यिनीहरूभन्दा बाहेक राम्रो मिडफिल्डमा अन the बल एकदम राम्रो भएको कोही मिडफिल्डर छन्? मिडफिल्डर को को? चुवामेनी, जुड अनि भ्यालभर्दे होइन। यिनीहरू तिनटै एकदम ball playing on the ball राम्रो भएको मिडफिल्डर हुन् त होइनन्। भ्यालभर्दे र बेलिङ्गम भनेको एकदम मजदुरी गर्ने प्लेयरहरू हुन्, उनीहरू स्ट्रेन्थ एकदम बढी भएको, एकदम प्रेस गर्ने। रियल मड्रिडमा कसैले प्रेस गर्छ त बेलिङ्गम र भ्यालभर्दे मात्र हो होइन। अब एम्बापे, रोड्रिगो एन्ड भिनीले पनि चान्स त एकदम राम्रो बनाउँछन्, अन the बल राम्रो छन्, बट उनीहरू फरवर्ड हुन्। क्रिएसन भनेको अगाडिबाट सुरु होइन, बिल्डअप भनेको एकदम ब्याकलाइनबाट नै सुरु हुन्छ। मेन त सकेसम्म त गोलकिपर, गोलकिपर भएन भने सेन्टर ब्याक, सेन्टर ब्याकबाट पनि सेन्टर ब्याक र मिडफिल्डरको एकदम कम्बिनेसन भएपछि बल्ल अलिअलि चान्स क्रिएट हुन सुरु हुन्छ। फरवर्डले गर्ने भनेको त बस बल अगाडि गएपछि त्यो चान्सलाई युटिलाइज गरेर गोलमा कन्भर्ट गर्ने मात्र हो। अब मैले जाबी अलोन्सोलाई जज गर्न खोजेको होइन, जाबी अलोन्सो यति एउटा गेम हेरेर जज गर्ने कुरा पनि आउँदैन। इभन लिभरकुसेनमा पनि फर्स्ट सिजन रेलिगेसनबाट जोगाएर अलि माथि आएको थियो, त्यसपछि सेकेन्ड सिजनमा मात्र बुन्डेसलिगा जितेको थियो होइन। अब जाबी अलोन्सोको अप्रोच कस्तो हुन्छ, एकदम सर्कुलर रोटेसन गराउँछन् टिममा होइन त, मतलब एउटै प्लेयर अलि भर्सटाइल हुनुपर्छ, जसले चाहिँ लेफ्ट ब्याक नै खेल्न सकोस्, लेफ्ट मिड पनि खेल्न सकोस्, फरवर्ड अगाडि विङ्गर पनि खेल्न सकोस्, कहिलेकाहीँ अब लेफ्ट साइडबाट राइट साइड पनि आउने, मिडफिल्ड खेल्ने, सबैतिर हेर्ने खाले एकदम भर्सटाइल प्लेयर चाहिन्छ होइन त। अन the बल राम्रो भएको, हाई प्रेसिङ गर्ने त्यस्तो प्लेयर चाहिन्छ। रियल मड्रिडमा त्यस्तो एड्याप्ट गर्न सक्ने कोही छ नि त अहिले? अब यदि अहिले रियल मड्रिडमा कार्लो भइदिए भए के हुन्थ्यो? अहिले पोस्ट म्याच इन्टरभ्यूमा सबैले कार्लोलाई ब्लेम गरिरहेछन्। अब हामी कार्लोसकै अहिले पनि कार्लोकै फिलोसफीमा फुटबल खेलिरहेछौँ, जम्मा 4 दिन भयो ट्रेनिङ सेसन गरेको, अहिले एड्याप्ट गर्न सक्दैनौँ, त्यस्तै त्यस्तै कुरा गरेर जो हो 4 दिनमा केही चेन्ज त हुँदैन होइन, 4 दिन एउटा ट्रेनिङ सेसन गरेर केही चेन्ज त हुनेवाला छैन। बट यदि कार्लै भइदिए भए पनि यतिखेर लङ बल हान्न सक्ने हामीसँग डिन होसेन र ट्रेन्ट छ।
लास्ट सिजन त्यही एउटा लङ बल हान्न नसक्ने प्लेयर भएरै नभएरै अलिक स्ट्रगल गरेको हो टिमले। यसपालि त सायद त्यसैलाई युटिलाइज गर्नेतिर लाग्नुपर्छ। I know अब कोचले आफ्नो फिलोसफी त अब बढाउनु पऱ्यो, मतलब अब उसले टिम बिल्ड गर्न खोजिरहेछ जाबी अलोन्सोले, त्यही हिसाबले अघि नै बढ्नु पऱ्यो, बट टिमलाई फाइदा पनि हुने गर्नु पऱ्यो। एनिवेज अब म्यानेजरलाई के गर्नुपर्छ भनेर हामीले सिकाइरहनु त पर्दैन होइन, बस ओपिनियन दिएको। बट अब हिजोको म्याचको कुरा गर्ने हो भने चाहिँ होइन, अब अल हिलालले एकदम टफ कम्पिटिसन दिएको हो होइन रियल मड्रिडलाई। फर्स्ट हाफमा त एकदम डोमिनेटै गरेको थियो, 13-14वटा सट हानेको थियो फर्स्ट हाफमा। रियल मड्रिडले दुईवटा जति मात्र हानेको थियो, जो त्यति राम्रो खेल्न सकेको थिएन फर्स्ट हाफमा, त्यति गेममा थिएन। बट सेकेन्ड हाफमा रियल मड्रिडले एकदम राम्रो कमब्याक गरेको हो। मतलब सेकेन्ड हाफमा एउटा पनि गोल आएन दुइटै टिमकोबाट, तर जुन फर्स्ट हाफमा जति स्ट्रगल गरिरहेको थियो नि होइन मड्रिडले, सेकेन्ड हाफमा त्यति नै स्ट्रगल अल हिलालले गरिरहेको थियो कि। ब्रेकपछि अलिअलि चेन्ज गरे, आर्दा गुलर आए, गेममा अलिक बढी कन्ट्रोल भयो होइन, अनि ट्रेन्डहरू पनि निस्के होइन। तर सेकेन्ड हाफमा मड्रिडले सर्ट पनि हाने, 14-15वटा सेकेन्ड हाफमै सर्ट हाने, जम्मा फर्स्ट हाफमा दुईवटा मात्र थियो होइन। पोजिसन पनि बढी थियो सेकेन्ड हाफमा, 60% जति थियो होला। मैले भनेको थिएँ बुनो एकदम क्रुसियल हुनेवाला छ यो गेममा। केटोले 5वटा सेभ गरेको थियो बक्सभित्रबाट, एउटा पेनाल्टी पनि सेभ गर्यो 92, 93 मिनटतिर, जुनले चाहिँ एकदम हुन्छ नि म्याच विनिङ पेनाल्टी थियो। मेरो हिसाबमा त म्यान अफ the म्याचै थिए, but man of the match मड्रिडको गोन्जालो गार्सियाले पाए। एकदम नराम्रो गेम खेले होइन म्याच, रियल मड्रिडको सायद मेरो विचारमा सबैभन्दा बेस्ट प्लेयर पनि थिए होइन, 21 वर्षको एकदम एकदम राम्रो होसेलुको याद आउने खालको प्लेयर थिए। ठ्याक्कै लास्ट सिजन भनेको थियो कौटुवाले, हामी क्रस त हालिरहेछौँ but there is no Joselu to convert that cross into goal होइन। तर यसपालि ठ्याक्कै एउटा गोल हान्यो होइन, एकदम राम्रो गोल हानेको थियो, अर्को दुई चारवटा हेडर पनि हानेको थियो, अरू अरू पनि हाने, एकदम राम्रो गेम गएको थियो उसको। अनि डिन होसेन 7वटामा 7वटै ग्राउन्ड डुएल जितेछ, एकदम लङ बल क्यारी गर्ने एकदम राम्रो प्लेयर। मैले नेसनल लिगमा भनेको थिएँ होइन, नेसनल लिग हेर्दाखेरि खासै मन परेन, सायद फ्लप हुन्छन् होला त्यस्तै कुरा गरेको थिएँ, बट एउटा म्याचमा एकदम रङ प्रुभ गर्यो होइन मलाई। Anyways, but you have to appreciate the approach of Al Hilal and Simone Inzaghi. इन्जागीसँग प्लेयरहरू थिएनन्, मतलब उसले चाहिए जस्तो प्लेयरहरू थिएनन्। हामी सबलाई थाहा छ रियल मड्रिडले डिफेन्सिभ टिमको अगेन्स्ट स्ट्रगल गर्छ र अल हिलाल त होइन, इन्जागी एकदम डिफेन्सिभ म्यानेजर हो होइन। अब उसँग लाउटारो मार्टिनेज, बरेलाहरू हुन्छ नि, अब डम्फ्रिज, टर्म्यानहरू उनीहरू थिएन क्या ऊ, तैपनि एकदम चेन्ज पनि सबै गरे। दिउँसोको गेम त्यही हो, अब 12-1 बजे सुरु भएको थियो, एकदम घाममा प्लेयरहरू एकदमै एक्जस्टेड थिए होइन। अब गेम जे होस् सुरु सुरुमा अब हेरेर जज गर्ने कुरो भएन होइन, बट मलाई थाहा छ अब जाबी अलोन्सोले जसरी भए नि अलिक टाइम त लाग्छ होइन टिम अलि ठ्याक्कै फर्ममा आउनलाई, but he will do it. अब हेर्नलाई अलि बढी इन्ट्रेस्टिङ भनेको अब मड्रिड यो टुर्नामेन्टमा कति परसम्म पुग्छ त्यही एउटा कुरा मात्र हुन्छ होइन। बट मलाई लागिरहेछ कि योपालि युरोपियन टिमहरूले यो टुर्नामेन्टलाई एकदम फ्रेन्डली म्याच जसरी, एकदम प्रि सिजन हुन्छ नि, प्रि सिजन जसरी ट्रिट गरिरहेछन् कि कुनै पनि टिमले सिरियसली लिएका छैनन् होइन, सबले आफ्नो सेकेन्ड लाइनअपहरू स्टार्ट गरिरहेछन् भएको जति सबै टिमहरूले। त्यही हिसाबले अब नन युरोपियन टिमले लाने चान्स पनि एकदम हाई देखिरहेको छ कि अहिलेको लागि चाहिँ। अब पछि नकआउटतिर पुगेपछि अलिक सिरियसली लिगलाई, किनकि 1 बिलियन प्राइस फुल छ होइन, 1 बिलियन त्यो भनेको अब एउटा च्याम्पियन्स लिग सिजनको हुन्छ नि, एउटा च्याम्पियन्स लिग सिजनमा कमाउने जम्मा एक महिनामा कमाउँछ कि, एक वर्षमा कमाउने पैसा एक महिनामा कमाउँछ मेहनत गऱ्यो भने होइन। त्यही भएर नकआउटमा त मेहनत गर्छन्, कुनै डाउट छैन, बट हेर्न इन्ट्रेस्टिङ हुन्छ। ओके, अर्को भिडियोमा भेटौँ ल, बाई।